जीकेको एउटा नयाँ श्रृङ्खलामा तपाईलाई फेरि पनि स्वागत छ। आज हामी नेपालको सार्वजनिक प्रशासन र यसको विकासक्रम र यो समयका महत्त्वपूर्ण सार्वजनिक प्रशासनका पदहरूको बारेमा छलफल गर्छौँ। तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि सब्सक्राइब गरेसँगै अल नोटिफिकेसनलाई पनि इनेबल गर्नुहोला र भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला भन्दै अब आजको मुख्य विषयवस्तुतर्फ नै हामी लाग्न चाहन्छौँ। नेपालको सार्वजनिक प्रशासन भन्छौँ हामीले। सार्वजनिक प्रशासन भनेको मूलत जनतासँग नजिक रहेर जनतालाई सेवा प्रदान गर्ने एउटा संयन्त्र हो। सोही संयन्त्र कस्तो थियो त, त्यो संयन्त्रको बारेमा अलिकति विकास गर्छौँ। अब राज्यसँगै सार्वजनिक प्रशासनको सुरुवात भयो। सबैभन्दा पहिले त राज्य अस्तित्वमा आयो। अब राज्यको काम भनेको सार्वजनिक सेवा प्रवाह गर्ने थियो। सार्वजनिक सेवा प्रवाह गर्नका लागि सार्वजनिक प्रशासन आवश्यक पर्यो र राज्य सँगसँगै सार्वजनिक प्रशासनको सुरुवात भएको मानिन्छ। अब नेपालको सार्वजनिक प्रशासनको विकासलाई हेर्ने हो भनेपछि चार भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। प्राचीनकाल भन्छ। प्राचीनकाल भनेको कुन हो? सार्वजनिक प्रशासनको प्राचीनकाल भनेको नेपाल एकीकरण हुनुभन्दा पहिलेको समयलाई प्राचीनकाल भनिन्छ। त्यस्तै गरी मध्यकाल भनेको चाहिँ राणा शासनको अन्त्यसम्म, नेपाल एकीकरणदेखि राणा शासनसम्मको अन्त्यसम्मको लागि नेपालमा सार्वजनिक प्रशासनको मध्यकाल भनिन्छ। त्यस्तै गरी आधुनिक काल चाहिँ प्रजातन्त्रको स्थापनापछि लोकतन्त्रको स्थापनासम्मलाई चाहिँ नेपालमा सार्वजनिक प्रशासनको आधुनिक काल भनिन्छ। र उत्तर आधुनिक काल भनेको लोकतन्त्रको स्थापनादेखि हालसम्मको यो अवधि छ, यसलाई नेपालको सार्वजनिक प्रशासनको उत्तर आधुनिक काल भनिन्छ। यानि कि नेपालको सार्वजनिक प्रशासनलाई यसरी चार भागमा विभाजन गरेर हेर्ने गरिएको छ। अब लागौँ सबैभन्दा पहिले प्राचीन काल। अब प्राचीन काल भनेको सन् विक्रम सम्वत है, विक्रम सम्वत 1825 यानि कि 1825 मा त नेपाल एकीकरण भयो। त्योभन्दा अगाडि जति पनि सार्वजनिक प्रशासनका विकास क्रमहरू भए ती सबै भनेका नेपालको सार्वजनिक प्रशासनको प्राचीन कालका अवधिहरू हुन्। यस अवधिमा के थियो त भन्दाखेरि काठमाडौँमा एक खालको राज्यहरू थियो, पश्चिममा खस प्रदेश भन्ने थियो, खस राज्य थियो पश्चिम नेपालमा। त्यस्तै गरी कपिलवस्तु क्षेत्रमा एक खालको राज्य संयन्त्र थियो, ढोए राज्य थियो, मिथिला क्षेत्रमा एक खालको राज्य थियो, दाङतिर थारूहरूको राज्य थियो। यसरी प्रशासन समेटेको थियो। यानि कि काठमाडौँको प्रशासन, खस राजाहरूको प्रशासन, कपिलवस्तुको प्रशासन, ढोए राज्यको प्रशासन, मिथिला क्षेत्रको प्रशासन र थारू क्षेत्रको प्रशासन समेटिन्छ। तर के छ भनेपछि अन्य क्षेत्रको प्रशासनको एकिन अभिलेख नभेटिने, प्रशासन कस्तो थियो भन्ने कुरा जानकारीमा नआएको कारणले गर्दाखेरि खासमा हामी काठमाडौँ को प्रशासनको बारेमा बढी अध्ययन गर्छौँ, किनकि त्यति बेला अन्यहरूको प्रशासन थियो, अन्य ठाउँमा राजाहरू थिए, अन्य ठाउँमा प्रशासन चलेको थियो, तर त्यसको अभिलेख एकुरेट अभिलेख अहिलेसम्म नभेटिएको कारणले गर्दाखेरि त्यसको बारेमा अध्ययन गरेको नभेटिने कारणले गर्दाखेरि हामी मूलत काठमाडौँ वरपरकै बढी प्रशासनलाई बढी ख्याल गर्छौँ। त्यति त्यो जुन प्राचीन कालको समय थियो नि, राजाका विश्वासपात्रलाई चाहिँ युद्धमा संलग्न हुने, राजस्व सङ्कलनको जिम्मेवारी पनि राजाका विश्वासपात्रलाई दिन्थ्यो, राजा सर्वेसर्वा हुने एक खाले त्यो खाले व्यवस्था थियो। नेपालको सार्वजनिक प्रशासनको प्राचीन कालको अवस्था हेर्ने हो भनेपछि राज्यलाई विभिन्न द्रङ जिल्ला, राज्यलाई द्रग अनि गाउँ र तल तीन क्षेत्रमा द्रग, द्रङ अनि त्यसपछि द्रङ भनेको जिल्ला थियो, ग्राम भनेको गाउँ थियो, तल भनेको बजार थियो। यसरी तीन भागमा विकेन्द्रीकरण गरेर त्यति बेला बाँडिएको थियो भन्ने देखिन्छ। अब अलिकति किराँतकाल, यो किराँतकालको खासै अभिलेख भेटिँदैन, तर के थियो त किराँतकालको अवस्था पनि भनेर मैले यो देखे, यो भेटाए जति यो लेखेको थिएँ होइन, यो हेर्न सकिन्छ, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ होला। मैले यो किराँतकालको यो देखाएँ होइन, किराँतकालको देखाएँ। खास यो लिच्छवीकाल र किराँतकालका सिमिलर प्रशासन, किराँतकालको लिखित अभिलेख नभेटिए पनि केही कतै कतै अभिलेख भेटिएकोलाई मैले यसरी लेखेको थिएँ। यो आफै हेर्नुहोला, किन किराँतकाल भन्दा पनि म लिच्छवीकालको चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। जति पनि यो किराँतकालका छन् सबै यो लिच्छवीकालमा आउँछन्, त्यसकारण पनि किराँतभन्दा पनि यो लिच्छवीको चाहिँ हामी अध्ययन गर्न आवश्यक छ। यहाँ मैले लिच्छवीकालीन निकाय र कार्यालय, पहिला निकाय यानि कि अड्डाहरू कस्ता थिए भन्ने कुरा, पदहरू कस्ता थिए, पहिला पदहरू कस्ता थिए भन्ने अध्ययन गर्छौँ हामी। निकायहरू अध्ययन, यो सार्वजनिक प्रशासनको विकास क्रममा चाहिँ पदहरू कस्ता थिए, निकायहरू कस्ता थिए, तिनीहरूको काम के के थियो र सरस्वती पदहरू पनि मात्रै पनि अध्ययन गर्छौँ, ती कुराहरू अध्ययन गर्छौँ। हेरौँ है, निकाय यानि कि कस्तो थियो भने कुथेर भन्ने एउटा निकाय थियो, अड्डा थियो होइन। त्यसको कार्य चाहिँ तिरकर उठाउने, कर, भाग, भोग भन्ने तीन कर हुन्छन् नि, ती तीन करहरू उठाउने। अब तीन कर अन्तर्गत के के पर्छन् तल अहिले हामी अध्ययन गर्छौँ। ती त्रिकरहरू उठाउने काम कुथेरले गर्थ्यो। अनि कुथेर अधिकरण भन्ने अलि छुट्टै प्रकारको थियो फेरि। कुथेर अधिकरण भनेको चाहिँ जग्गा जमिनको कुत उठाउने र मालपोतको कार्य गर्ने कुथेर अधिकरण भन्ने थियो। सँगसँगै मैले राखेको छु कुथेर र कुथेर अधिकरण। कुथेर अधिकरणले चाहिँ जग्गा जमिनको कुत उठाउने र मालपोतको कार्य गर्ने गर्दथ्यो। अनि मापचोक भन्नेले विवाह पार पाचुके सम्बन्धी कार्य गर्थ्यो, यानि कार्य गर्ने निकाय हो मापचोक भनेको। लिङ्गबल भनेको कुलो, पैनी, बाँध, बाटोघाटो सम्बन्धी कार्य गर्ने कार्यलाई लिङ्गबल भनिन्थ्यो। त्यस्तै गरी सुल्ली 16 अधिकरण भन्ने, सुल्ली वा 16 अधिकरण भन्ने छ नि, यो अधिकरणको काम चाहिँ के थियो भनेपछि पञ्चापराधमा चोरी, हत्या, परस्त्रीगमन, राजद्रोह र यसमा सघाउने पर्दथे। यी पञ्चापराध को छानबिन गरी न्याय दिने काम चाहिँ सुल्लीले गर्थ्यो। सोलमा झुर्याउने, सुल्ली चढाउने भन्ने सम्झौँ न, पञ्चापराधलाई सुल्ली चढायो भन्ने सम्झौँ, यसरी सम्झन सजिलो हुन्छ। अर्को पूर्वाधिकार भन्छ। पूर्वाधिकार भनेको चाहिँ पूर्वको प्रशासन हेर्ने निकाय हो। पश्चिमाधिकार भनेको पश्चिमको प्रशासन हेर्ने निकाय र अधिकरण भनेको चाहिँ कर प्रशासन हो। अधिकरण भनेको कर प्रशासन हो। कर प्रशासनलाई अधिकरण भनिन्थ्यो। अधिकरण भनेको कुथेर अधिकरण भन्छ नि, त्यस्तै अधिकरण भनेको चाहिँ कर प्रशासन हेर्ने निकाय हो अधिकरण भनेको है। अझै पनि बाँकी छन्। मठाधिकरण भन्ने छ, जात धर्मको रेखदेख गर्ने अड्डा हो मठाधिकरण। त्यस्तै गरी पिरलजाधिकरण भन्ने छ, यसको खास प्रयोजनमा प्रयुक्त हुन्थ्यो भन्ने भेटिएको छ। त्यस्तै गरी महाधिकरण भन्ने छ, पुर्ख्यौली परम्परागत कार्यहरू गर्न लगाउने निकाय महाधिकरण भन्ने छ। त्यस्तै विष्टि भनेको श्रम बन्दोबस्त गर्ने निकाय हो विष्टि भनेको। यी भए हाम्रो लिच्छवीकालीन निकायहरू र तिनका कामहरू के के हुन्। अब लिच्छवीकालीन करहरू भन्ने सम्झिउँ, यो पनि एकदमै जान्न आवश्यक छ। सार्वजनिक प्रशासनमा करहरू पनि एकदमै महत्त्वपूर्ण पक्ष भएको कारणले गर्दाखेरि यहाँ लिच्छवीकालीन करहरू त्रिकरहरू छन् नि, यहाँ सुरुका तीनवटा कर छन् नि, भाग कर, भोग कर र कर भन्ने, यो तीनवटालाई त्रिकर भनिन्छ, त्रिकर अन्तर्गत पर्छन्। त्यस्तै गरी भाग कर भनेको भूमि वा कृषिमा लाग्ने कर। भूमि भाग भनेको भाग के लाग्छ? भूमि लाग्छ। अंशभन्दा के हुन्छ? भूमि हुन्छ। त्यसकारण हामीले सजिलो तरिकाले भाग भनेको कृषि होइन है, भूमि वा कृषिमा लाग्ने कर भनेको भाग कर। भोग कर भनेको पशुपालन भोग्ने, पशुपालनमा लाग्ने करलाई भोग कर भनिन्छ। त्यस्तै अर्को कर मात्रै भनेको चाहिँ उद्योग, वाणिज्य र व्यापारमा लाग्नेलाई कर भनिन्थ्यो। अर्को सिक्कर भन्ने छ, फर्निचरमा लाग्ने करलाई सिक्कर। चैल कर भनेको कपडामा लाग्ने, तैल कर भनेको तेलमा लाग्ने कर, आपन कर भनेको पसलमा लाग्ने कर र मल्लयुद्ध कर भनेको साँडे जुधाइ वा मनोरञ्जनमा लाग्ने करलाई मल्लयुद्ध कर भन्थ्यो। त्यति बेलाका करहरू यस्तो खाले थिए। अब आजभोलि हामी भ्याट भन्छौँ, जस्ता यस्तै विभिन्न राजस्व लिन्छौँ, जसरी हामीले अहिले यी करहरू दिन्छौँ नि, आयकर भन्छौँ, अन्तशुल्क भन्छौँ होइन, यस्ता करहरू भन्छौँ नि। त्यस बेला यो लिच्छवीकालीन समयमा पनि भाग कर, भोग कर, कर, सिक्कर, चैल कर, तैल कर, अपन कर, मल्लयुद्ध कर जस्ता करहरू थिए। त्यस्तै गरेर अब अलिकति फरक जाउँ, लिच्छवीकालीन पदहरू प्रायः जसो कुनै पनि इक्जाममा कुन पदको काम के थियो भनेर यो खाले यस्तो खाले काम गर्ने पदहरूलाई के भनिन्छ भनेर यो परीक्षामा सोध्ने गरेको छ। र मैले यो अधिकांश कलेक्सन गरेर यहाँ राखेको छु। कुनै अब कलेक्सन गर्दाखेरि अब नभेटेका चाहिँ कलेक्सन यहाँ गर्न सकिएको छैन। लिच्छवीकालीन पदहरू अन्तर्गत महासर्वदण्डनायक, महासर्वदण्डनायक, महा भनेपछि सबैभन्दा ठुलो, सबैभन्दा ठुलो के हुन्छ यो दण्डनायक भनेको चाहिँ सम्झिम हाम्रो न्याय क्षेत्रकोतिरको, महा भनेको चाहिँ हाम्रो अहिलेको प्रधान न्यायाधीश, न्यायाधीशहरूको पनि प्रमुख भनेको प्रधान न्यायाधीश हुन्थ्यो। महासर्वदण्डनायक भनेको लिच्छवीकालमा प्रधान न्यायाधीश हुन्थ्यो, अहिलेको प्रधान न्यायाधीश है, प्रधान न्यायाधीशको काम गर्थ्यो भनौँ, पद त्यसको क्षेत्र थियो भनौँ। अनि महा हटाइदिउँ, सर्वदण्डनायक भन्यौँ, सर्वदण्डनायक अब न्यायाधीश भयो, महासर्वदण्डनायक प्रधान न्यायाधीश भयो भने सर्वदण्डनायक न्यायाधीश भयो। अनि दण्डनायक फेरि सर्वदण्डनायक चाहिँ न्यायाधीश भयो, दण्डनायक भनेको फेरि अब प्रहरीतर्फको पद भयो, प्रहरी प्रमुखलाई फेरि दण्डनायक मात्रै भनिन्थ्यो।
प्रहरी प्रमुखलाई दण्डनायक भनिन्थ्यो। अनि भट्टनायक भनेको सेनाको अध्यक्ष, भट्टनायक भनिन्थ्यो। महाबलाध्यक्ष भनेको प्रधान सेनापति, फेरि तलमाथि भएछ, सबैभन्दा पहिला प्रधान सेनापति हुनुपर्थ्यो, त्यसपछि सेनाध्यक्ष हुन्थ्यो होला, ठिकै छ नै, सेनाध्यक्ष पनि भट्टनायक पनि माथि नै हो है। महाबलाध्यक्ष प्रधान सेनापति हो, भट्टनायक भनेको सेनाध्यक्ष हो, सेनाध्यक्ष। अनि बलाध्यक्ष भनेको सेनापति हुन्छ, बलाध्यक्ष भनेको सेनापति, गौल्मिक भनेको सेनानायक हुन्छ, भट्ट भनेको सिपाही हुन्छ, यानि कि सेना सिपाही हुन्छ, खास हाम्रो अहिले सिपाही भन्छ नि त्यसलाई भट्ट भनिन्थ्यो। प्रधान भनेको ग्राम प्रशासक, सामन्त भनेको प्रशासक मात्रै हो। प्रसादाधिकृत भनेको चाहिँ कार्यालय प्रमुख हो। अनि अमात्य भनेको मन्त्री स्तरीय अधिकारीलाई अमात्य भनिन्थ्यो। प्रतिहार भनेको राजदरबार हेर्ने अधिकृतलाई प्रतिहार भनिन्थ्यो है, राजदरबार हेर्ने अधिकृत प्रतिहार। त्यस्तै गरी महाप्रतिहार भनेको राजदरबार हेर्ने प्रमुख, प्रतिहारको प्रमुख भनेको राजदरबार हेर्ने काम कसको हुन्थ्यो? प्रतिहारको हुन्थ्यो। अनि राजदरबार हेर्ने प्रमुखलाई चाहिँ महाप्रतिहार भनिन्थ्यो है। त्यसै ढुतक वा दूतक भनिन्छ, यसलाई राजघोषणा गर्ने, प्रचार गर्ने, राजघोषणा गर्ने र त्यसको प्रचार गर्ने व्यक्तिलाई ढुतक भनिन्थ्यो, दूतक पनि भनिन्थ्यो। युवराज भनेको भावी राजा, यसलाई सबैले जान्छौँ हामी, आजभोलि पनि युवराज भनिन्थ्यो होइन। यो राजतन्त्र नेपालमा जति बेलासम्म राजतन्त्र थियो, युवराज भनेको भावी राजा नै हुन्थ्यो। दूत वा व्रत भन्छ, कृषि, वन, सिँचाइ र व्यापार हेर्नेलाई दूत भनिन्थ्यो वा व्रत भनिन्थ्यो। त्यस्तै गरी धर्माधिकार भनेको धार्मिक मामिला हेर्ने धर्माधिकार। अनि दूतक भनेको चाहिँ मन्त्री स्तरीय पदाधिकारी। अनि त्यसपछि द्वारे भनेको ढोके, अनि अब द्वारपाल भन्छौँ, अब द्वारे भनेको त्यति बेला द्वारे भनिन्थ्यो, अहिले ढोके, ढोकातिर हेर्ने, द्वारमा बसेर गेट पाले जस्तै हामी आजभोलि गेट पाले भन्छौँ नि, त्यो त्यस्तै खाले पदहरू हो। चार मठ भनेको कर उठाउने कर्मचारीलाई चार मठ भनिन्थ्यो, कर उठाउने कर्मचारीलाई चार मठ भनिन्थ्यो। अब मल्लकालीन पदहरू पनि यहाँ रहेछ है, मल्लकालीन पदहरू है, मल्लकालीन पदहरू। मल्लकालीन पदमा एउटा चौतारा भनिन्थ्यो। चौतारा भनेको अहिलेको प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। महाअमात्य वा अमात्य भन्ने पद थियो जसलाई मन्त्री स्तरको पद भनिन्छ। त्यसै राजगुरु भनेको राजपुरोहित हुन्थ्यो। उमरा भनेको सैनिक अधिकृत हुन्थ्यो। उमराओ भन्ने हुन्थ्यो अर्को पद, उमरा उमराओ भन्ने हुन्थ्यो। उमराओ भनेको राज्य प्रशासन र कर प्रशासन हेर्नेलाई उमराओ भनिन्थ्यो। अभय भनेको उभय हो, उभय भनेको सैनिक अधिकारी हो। चरिदार भनेको अनुसन्धान अधिकृत हो। अनुसन्धान, अहिलेको अनुसन्धान अधिकृतलाई उति बेला चरिदार भन्थ्यो। खरदार भनेको देशभर भ्रमण गर्ने न्याय दिनेलाई खरदार भनिन्थ्यो। थकाली भनेको पञ्चको मुख्य मान्छेलाई थकाली भनिन्थ्यो। प्रधान भनेको टोल हेर्ने अधिकारी भन्थ्यो। टोल हेर्ने अधिकारीलाई प्रधान भनिन्थ्यो। टोल हेर्ने अधिकारी हो, टोल हेर्ने अधिकारी। सामन्त भनेको प्रशासकै हो। द्वारे भनेको गाउँको झगडा हेर्ने द्वारे, अघि चाहिँ द्वारे भनेको फेरि फरक थियो है। सेभन्डेल भनेको राजाको भण्डार वा अन्नको व्यवस्था हेर्ने। अनि भण्डार नायक भनेको राजाको भण्डार हेर्ने, अन्नको व्यवस्था हेर्ने, राजाको भण्डार र अन्न व्यवस्था हेर्ने छेभण्डेल र भण्डार नायक भन्ने एकै खाले पदहरू रहेछन्। सेनाध्यक्ष भनेको राज्यको सुरक्षा गर्ने भइगयो। कोटनायक भनेको किल्ला रक्षक भइगयो। कोतवाल भनेको शान्ति सुरक्षा हेर्नेलाई कोतवाल भनिन्थ्यो। टक्सारी भनेको सिक्का छाप्ने, कोतवाल दुई ठाउँ भएछ है, शान्ति सुरक्षा हेर्ने। अनि त्यसै महा कोतवाल दुई ठाउँ भएछ, यसलाई दुई ठाउँलाई मैले किन दुई ठाउँ राख्नु भनेर हटाइदिएँ। महायात्रा भनेको महायात्रा अर्थात् पात्र भनेको चाहिँ स्थानीय शासक भयो। परमात भनेको भारदार, बडा हाकिम। अनि त्यसपछि प्रजापञ्च भनेको चाहिँ गाउँ वा नगरको शासकलाई प्रजापञ्च भनिन्थ्यो। जिम्माल भनेको दराको प्रशासकीय कर्मचारी। मुखिया भनेको चाहिँ गाउँ स्तरको प्रशासक। अनि भण्डारी भनेको चाहिँ ढुकुटी हेर्नेलाई भण्डारी भनिन्थ्यो। जोशी भनेको ज्योतिष, दरबारको ज्योतिष। अनि लेखक भनेको सरकारी कागजपत्र लेख्नेलाई लेखक भनिन्थ्यो। त्यस्तै अब लागौँ मल्लकालीन निकायहरू। अब मल्लकालीन निकाय अनि त्यसपछि तिनको कार्यहरू हेरौँ है। यो मल्लकालमा एउटा ढाल्पा भन्ने निकाय थियो होइन। ढाल्पा भन्ने निकायको कुलो, नहर आदिको रेखदेख गर्ने निकायको रूपमा ढाल्पा निकाय थियो। त्यस्तै गरी विषय भन्ने थियो, विषय भनेको जिल्ला भनिन्थ्यो। पञ्चसमुच्चय भन्ने थियो, सानातिना झगडा हेर्ने बुढापाकाको समूहलाई पञ्चसमुच्चय भनेर भनिन्थ्यो। भारदारी सभा भन्ने थियो र जसलाई राजसभा भनेर भनिन्छ, राजसभा। टक्सारी भनेको मुद्रा टक्सारी गर्ने स्थान निकाय। गम्भीर अपराध भनेको चाहिँ चोरी, परस्त्री हरण, राजद्रोह, गौहत्या, बालहत्या, स्त्री हत्या, पितृ हत्या र गुरु हत्यालाई चाहिँ गम्भीर अपराधका रूपमा लिइन्थ्यो मल्लकालीन निकायमा। अब यतिन्जेल हामीले जुन यो हामीले नेपालको सार्वजनिक प्रशासनको अध्ययन गऱ्यौँ, अब अलिकति के अध्ययन गरौँ भने मध्यकालीन सार्वजनिक प्रशासनको बारेमा अलिकति अध्ययन गरौँ। मध्यकालीन भनेको चाहिँ नेपाल एकीकरण पछिको अवस्था हो। यसभन्दा अगाडि त हामीले प्राचीन कालको अध्ययन गऱ्यौँ। अब चाहिँ नेपाल एकीकरण पछाडि चाहिँ के थियो त? सन् विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि अब नेपाल एकीकृत नेपाल विभिन्न राज्यहरूमा कतै पश्चिममा 22-24 राज्य थिए, खस राज्य थियो, त्यस्तै गरी थारूहरूको अलग्गै राज्य थियो, कपिलवस्तुमा राज्य नै थियो, शाक्यहरूको कपिलवस्तुमा राज्य थियो, त्यस्तै गरी ढोए राज्य थियो, तिरहुत क्षेत्रमा ढोए राज्य थियो, काठमाडौँमा छुट्टै खालेको प्रशासन थियो। यसरी चलेको नेपालको प्रशासनलाई एकीकृत नेपाल, अहिलेको यो एकीकृत नेपाल आकार दिनमा पृथ्वीनारायण शाहको एकदमै महत्त्वपूर्ण योगदान छ र उहाँको योगदानले नै अहिले यो एकीकृत नेपालको अस्तित्व रहन गएको हो। अब हामीले योभन्दा अगाडि मुख्यतः यी सबै माथि हामीले भन्यौँ नि, यी सबै काठमाडौँ उपत्यकाको प्रशासन हो, काठमाडौँ तत्कालीन नेपाल उपत्यकाको प्रशासन हो। तर नेपाल उपत्यका भन्दा बाहिरको प्रशासनको त त्यति बेला कुनै त्यस्तो लिखित अभिलेखहरू भेटिँदैन कि, नभेटिएकै कारणले गर्दाखेरि अब हामीले काठमाडौँ उपत्यकाको प्रशासनहरू मात्रै सार्वजनिक प्रशासनको बारेमा अध्ययन गर्यौँ। अब चाहिँ मध्यकालीन नेपाल एकीकरण भइसकेपछि नेपालको सार्वजनिक प्रशासनलाई त नेपाल एकीकरण भइसकेपछि एउटा नयाँ युगको रूपमा लिइन्छ। यही आधुनिक नेपालको अवस्थालाई मध्यकालीन सार्वजनिक प्रशासनको अवस्थामा क्लासिफाइड गरिन्छ र यही अध्ययन गरौँ। यस समयमा थरघर प्रथा थियो भन्ने भनिन्छ। अब थरघर भनेको के हो भनेपछि निश्चित थरहरूलाई निश्चित पदहरू दिने, के जस्तो दरबेश शाहलाई गोर्खा विजय गर्न सघाएका अर्याल, पाण्डे, खनाल, पन्त, बोहरा र राणा सहितका 6 थरहरूलाई प्रशासनका महत्त्वपूर्ण पदहरूमा मौका दिने प्रथा भनेको एउटा थरघर प्रथा हो। 6वटा थरहरू के के हुन्? एउटा अर्याल हो, एउटा पाण्डे हो, एउटा खनाल हो, एउटा पन्त हो, एउटा बोहरा हो, एउटा राणा हो। यानि कि त्यो समयमा पनि यस्तो व्यवस्था थियो, थरघर भन्ने प्रथा थियो। पृथ्वीनारायण शाहले सैनिक सेवा मार्फत पजनी प्रणालीको सुरुवात गरे। युद्धमा वीरगति प्राप्त गर्ने सैनिकहरूका परिवारलाई मरौट दिइन्थ्यो भनिन्छ। पृथ्वीनारायण शाहले सैनिक सेवा मार्फत पजनी प्रणालीको सुरुवात गरे। युद्धमा वीरगति प्राप्त गर्ने सेना सैनिकहरूलाई, सैनिकहरूका परिवारलाई मरौट दिइन्थ्यो। अनि राणा प्रधानमन्त्री रणदीप सिंहले कर्मचारीलाई नगद ऋण दिने उद्देश्यले तेजारथ अड्डाको स्थापना गरेका थिए। त्यस्तै गरी वीर शमशेरले दौडा प्रथाको सुरुवात गरे। तराईमा 12 र पहाडमा 23 गरी 35 जिल्लाको विभाजन गरे। जिल्लाको प्रमुख प्रशासकको रूपमा बडा हाकिमको व्यवस्था गरे। त्यस्तै गरी कार्यालय समय 10 देखि 5 देव शमशेर र कार्यालय समय 10-4 र शनिबार बिदा दिने चलन चाहिँ फेरि भीम शमशेरले चलाएका थिए। चारखाल अड्डाको स्थापना गरी भीम शमशेरले गरेका थिए। त्यस्तै गरी खड्क निशान अड्डाको स्थापना र खड्क निशान छापको चलन चाहिँ सन् विक्रम सम्वत हो, विक्रम सम्वत 1974मा चन्द्र शमशेरले गरेका थिए। त्यस्तै गरी सैनिक द्रव्य कोष, सैनिक र निजामती कर्मचारीलाई निवृत्ति वहनको व्यवस्था जुद्ध शमशेरले गरेका थिए भन्ने छ। मुख्य मुख्य केही गरेका उपलब्धिहरू जुन यो मध्यकाल भनेको नेपाली एकीकरणपछि राणा शासन 2007 सालसम्मको अवस्था, राणा शासनसम्मको अवस्थाका मुख्य मुख्य उपलब्धिहरू के के भए भनेर सारांशमा मैले यहाँ बुझाएको रूपमा टिपेको छु। अब लागौँ पदहरू है। अब पद छन् शाहकालीन, भारदारी र प्रशासकीय पदहरू। के भारदारी पदहरू, प्रशासकीय पदहरू शाहकालमा कस्तो थियो? अब यो बिचमा शाहकाल र राणाकाल भन्ने दुई खाले कालहरू रहे होइन। एउटा काजी भन्ने पद थियो, विभागका प्रमुख र क्षेत्रीय प्रमुख भन्ने। अर्को चौतारिया भन्ने छ, जङ्गी सेवाका क्षेत्रीय वा केन्द्रीय प्रमुख भन्ने छ। खजान्जी भन्ने छ, सरकारी खजानाको हाकिमलाई खजान्जी भनिन्थ्यो। मन्त्री भनेको राजालाई सल्लाह दिने कार्यपालिका प्रमुख हुन्थ्यो। सरदार भनेको अडिटर, औषधालयको प्रमुख। कपरदार भनेको राजपरिवारको कपडा गहनाको व्यवस्था गर्ने भन्ने छ। मैले केही खालीहरू देख्न सकिन्छ, यो मैले पदहरू चाहिँ खोजेर भेटाएको हुँ, त्यसलाई यहाँ लिस्टेड गरेको हुँ।
अब म त्यस्तै गरी मिरमुन्सी भन्ने विदेश वा छिमेकी मुलुकसँग सम्बन्ध स्थापित गर्ने, त्यस्तै गरी चोबदार भनेको चौकीदार, वकिल भनेको छिमेकी मुलुकमा नेपालका राजाको प्रतिनिधि हुन्थ्यो। सुब्बा डिट्ठा भनेको जिल्लाको निजामती कर्मचारीको प्रमुखलाई सुब्बा डिट्ठा भनिन्थ्यो। द्वारे भनेको सरकारी कार्यालयमा पाले र पहरेदार आदिलाई पाले पहरेदारलाई चाहिँ द्वारे भनिन्थ्यो। यी पदहरू थिए होइन। केही यहाँ अन्य पदहरू दरोगा, उमराव, गोते यिनी पदहरू छन् होइन। यी पदहरू लिच्छवीकालीन पदहरू र अन्य मल्लकालीन पदहरूसँग सिमिलर पनि छन्। ती पदहरूबाट पनि ती पदहरू जस्तै कार्यहरू गरिन्थ्यो। मैले त्यसकारण यसलाई उल्लेख गरिनँ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। र मैले यो राणाकालीन पदहरू यो पदहरूलाई सरस्वती लिस्टेड मात्रै गरेको छु होइन। केही पदहरू यो अब प्रधानमन्त्री भन्ने विषय अटोमेटिक झुकिन पर्ने विषय छैन। मुक्तियार भनेको अब प्रधानमन्त्री जस्तै पद थियो मुक्तियार भनेको। त्यस्तै गरी डाइरेक्टर जनरल भनेको प्रधान सेनापतिलाई डाइरेक्टर जनरल भन्थ्यो। अलि झुक्किनु पर्ने नयाँ पदहरू भनेको राणाकालमा डाइरेक्टर जनरल भन्ने थियो, प्रधान सेनापति भन्ने थिएन। त्यस्तै बडा काजी, अनि त्यसै काजी, सरदार, मिर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, नायब मुखिया, राइटर, नायब राइटर, बहिदार जस्ता पदहरू थिए कि यी पदहरू पनि सबै सहजै छन् यो पदहरू। अब अलिकति म यो के भने राणाकालीन अड्डा र तिनका निकायहरूको बारेमा केही भेटाए जति इन्फर्मेसन मैले कलेक्सन गरेको छु, यो पनि एकचोटि हेर्नुहोस् है। राणाकालीन एउटा खड्क निशान अड्डा भन्ने थियो। श्रीतिनको सचिवालय प्रधानमन्त्रीको कार्यालय भन्छु। श्रीतिनको सचिवालय वा प्रधानमन्त्रीको कार्यालय भनेको खड्ग निशान अड्डा थियो। चन्द्र शमशेरले विक्रम सम्वत 1974मा स्थापना गरेका हुन्। अर्को मुन्सीखाना भन्ने थियो, परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा थियो। भीमसेन थापा, रणबहादुर शाहका पालामा यो पृथ्वीनारायण शाहकै पालामा स्थापना भएको भन्ने भनौँ त्यति बेलाको यो एकदम पुरानो निकाय हो। तर यति बेलासम्म चाहिँ मुन्सीखाना भन्ने थियो भन्ने कुरो। कुमारी चोक भन्ने छ, लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित कार्य गर्ने पृथ्वीनारायण शाहले नै स्थापना गरेका हुन्। जङ्गी बन्दोबस्ती अड्डा सैनिक प्रशासन सम्बन्धी कार्य गर्ने अड्डालाई जङ्गी बन्दोबस्ती अड्डा भनिन्छ। कमान्डरी किताबखाना भनेको सरकारी कर्मचारीको अभिलेख राख्ने किताबखाना हो। बिन्ती पत्र निक्सारी अड्डा भनेको न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा थियो। अनि मुलुकी बन्दोबस्ती अड्डा भनेको देशको प्रशासन सञ्चालन निरीक्षण गर्ने अड्डा। मुलुकी बन्दोबस्ती अड्डा भनेको प्रशासन, अहिलेको सामान्य प्रशासन मन्त्रालय जस्तै सम्झिए पनि हुन्छ। कडेल चोक भनेको गरगहनाको व्यवस्था गर्ने अड्डा। श्रेष्ठ पाठशाला भनेको कर्मचारीलाई तालिम दिने अड्डा। अनि दैनिक सैनिक द्रव्यकोष भनेको कर्मचारीको निर्वित्रीकरण द्रव्यकोषले गर्दो रहेछ। अनि तेजारथ अड्डा भनेको कर्मचारीलाई ऋण दिने तेजारथ अड्डा रणदेव सिंहले स्थापना गरेका हुन् होइन। चारखाला अड्डा पनि भन्ने थियो। कर प्रशासनसँग सम्बन्धित नै हो है चारखाला अड्डा भयो है, लेख्न छुटेछ। अब अलिकति हामीले यतिन्जेल त हामीले के अध्ययन गऱ्यौँ भनेपछि नेपालको जुन हाम्रो मध्यकालीन सार्वजनिक प्रशासन छ, नेपाल एकीकरणदेखि 2007 राणा कालसम्मको अवस्थामा कस्ताका पदहरू थिए र के के भयो मुख्यहरू त्यो कुराहरू अध्ययन गऱ्यौँ। अब चाहिँ आधुनिक काल, नेपालको आधुनिक काल भनेको सार्वजनिक प्रशासनको आधुनिक काल है। नेपालको आधुनिक काल अलग छ, सार्वजनिक प्रशासनको आधुनिक काल अलग छ। त्यसकारण सार्वजनिक प्रशासनको आधुनिक काल अध्ययन गर्दै गर्दाखेरि हामीले 2007 सालदेखि 2063सम्मको अवस्थालाई हेर्छौँ हामी। जति बेला 2063सम्म लोकतन्त्र स्थापना भएको थिएन, त्यो लोकतान्त्रिक व्यवस्था आउनुभन्दा अगाडिसम्मको अवस्था भनेको नेपालको आधुनिक काल हो। प्रजातन्त्र आएपछि देशमा नयाँ परिपाटीको विकास भयो। 2007 सालमा बीपी कोइरालाले गृह मन्त्रालयमा प्रशासनिक प्रमुख रूपमा सचिव दरबन्दी सिर्जना गरेका थिए। 2007 सालमा नेपालमा प्रशासनिक प्रमुखको रूपमा सचिव दरबन्दी सिर्जना भएको थियो। 2008 साल असार 1 गते फेरि नेपालमा लोक सेवा आयोगको गठन भयो। पब्लिक सर्भिस कमिसन भनिन्थ्यो तत्कालीन समयमा, हो त्यो चाहिँ गठन भयो। 2018 वैशाख 1 मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। 2022मा प्रमुख जिल्ला अधिकारीको व्यवस्था गरियो। 2055मा स्थानीय स्वायत्त शासन ऐन जारी गरी स्थानीय स्तरमा स्थानीय प्रशासन, स्थानीय स्तरमा स्थानीय शासन गर्ने अभ्यासको सुरुवात गरियो। 2057 र 58मा शासकीय सुधार परियोजना सञ्चालनमा आई समावेशी सेवा बनाउन पहल गरियो। निजामती सेवालाई समावेशी बनाउन पहल चाहिँ गरियो। अब त्यस्तै गरी यो समयका अलिकति के के भयो भन्ने कुरा, पदहरू त अब मुख्य हामीले केही छैन, सबै अहिले प्रचलित पदहरू नै छन्, तर चाहिँ के के भयो मुख्य कुराहरू अध्ययन गरियो। अब उत्तर आधुनिक काल 2063देखि हालसम्मको अवस्था पनि हामीले जानौँ। दोस्रो जनआन्दोलनको फलस्वरूप चाहिँ देशमा लोकतन्त्रको स्थापना भयो र सोही अनुसार नेपालमा सार्वजनिक प्रशासन पनि के बदलिँदै गयो क्या। निजामती सेवामा दोस्रो संशोधन गरेर 2064 4 महिना 23 गते दोस्रो संशोधन गर्दै निजामती सेवालाई एउटा समावेशी बनाउने व्यवस्था गरियो। त्यस्तै गरी विभिन्न ऐन नियमहरू जारी भए सार्वजनिक प्रशासनमा र नयाँ संविधान बन्यो। नयाँ संविधान बसेपछि नेपाल 7 प्रदेश 77 जिल्लामा विभाजन गरियो र 753 स्थानीय तहमा विभाजन गरेर 3 तहको शासकीय प्रणाली सुरुवात भइसकेपछि 3 तहबाट सार्वजनिक प्रशासन चल्न सुरु गर्यो। सङ्घ, प्रदेश र स्थानीय तहमा आफ्नै प्रशासन रहे। सङ्घको प्रशासन अलग भयो, प्रदेशको प्रशासन अलग भएर स्थानीय प्रशासन अलग भएर यो प्रशासन भयो। नेपालमा हालसम्म गठन भएका प्रशासन सुधार सम्बन्धी समितिहरूको बारेमा अलिकति मैले इन्फर्मेसनहरू कलेक्सन गरेको थिएँ। जति पनि इन्फर्मेसन कलेक्सन गरेको थिएँ ती इन्फर्मेसनहरू रहेको छु र केही कुराहरू टिप्न बाँकी छन्, ती कुराहरू मैले पनि यहीँ छोडिदिएको छु, देख्न सकिन्छ। अन्य निकायहरू पनि छन्, तर सामान्य मुख्य मुख्य निकायहरू के के गठन भएका थिए ती सबैहरू यो सार्वजनिक प्रशासनको विकासमा नै पर्छन् भनेर मैले यो कलेक्सन गरेको थिएँ। तपाईँलाई कतिको उपयोगी छ यी कलेक्सन गरेकाहरू तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। आजको भिडियो लगभग मुख्य विषयहरू यही नै हुन्। म एकचोटि पुनः योलाई रिभिज गरेँ, देखाएँ स्लाइडलाई। यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोमा केही कुरा छुटेका होलान्, केही कुरा इन्कम्प्लिट होलान्, के के कुरा कस्तो कुराहरू छुटेका छन्, के के छुटाउन हुन्थेन, ती कुराहरू तपाईँले कमेन्टमा उल्लेख गर्नुहोला भन्दै म चाहिँ आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउने बाचा गर्दै आजलाई चाहिँ यो भिडियोबाट बिदा भए। हस् त, धन्यवाद।